नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल the BS जर्नीमा। आजको भिडियोमा चाहिँ यहाँहरूलाई नेपालका प्रदेशहरूको बारेमा जानकारी दिनेछौँ र त्यो प्रदेशमा भएका जिल्लाहरू पनि कसरी मेमोराइज गर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। त्यस्तै थप जानकारीमा चाहिँ यहाँहरूलाई नेपालको प्रदेशहरू बन्नमा कति समय लाग्यो र यसको चाहिँ पृष्ठभूमि के रहेको छ, यसको ब्याकग्राउन्ड के रहेको छ, हिस्ट्री के रहेको छ, त्यसको बारेमा पनि थप जानकारी यहाँहरूलाई दिनेछौँ। आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। सुरुमा चाहिँ यहाँहरूलाई नेपालको प्रदेशको बारेबाट के हो त्यो बारे थाल्नेछौँ। सुरुमा हेर्नुहोला, नेपालका प्रदेशहरू भन्नाले नेपालको संविधान 2072 को अनुसूची 4 बमोजिम 2072 साल असोज 3 गतेमा बनाइएका राज्यका 9 संरचनाहरू हुन्। नेपालका जिल्लाहरूलाई समूहबद्ध गरी 7वटा प्रदेशहरू गठन गरिएको थियो। 7 प्रदेशको वर्तमान प्रणालीले नेपाललाई 14वटा अञ्चल र 5 विकास क्षेत्रहरूमा विभाजन गरिएको पहिलेको प्रणालीलाई प्रतिस्थापन गरेको थियो। अर्थात् यहाँ 7 प्रदेश र 77 जिल्ला हुनुभन्दा अगाडि चाहिँ नेपालमा चाहिँ 14 अञ्चल थियो र त्यस पछाडि 5वटा विकास क्षेत्रहरूमा चाहिँ डिभिजन गरिएको थियो र त्यो चाहिँ हटेर त्यसलाई हटाएर अहिले 7 प्रदेश 77 जिल्लामा कायम गरिएको छ। र इतिहास हेर्न सक्नुहुन्छ, 2013 साल पुस 9 मा नेपालको प्रशासनिक विभाजनहरूको पुनर्संरचना गर्न एक समिति गठन गरिएको थियो र उक्त समितिले 2 हप्तामा सरकारलाई प्रतिवेदन बुझाएको थियो। नेपालको जिल्ला प्रशासन पुनर्गठनको प्रतिवेदन 2013 अनुसार देशलाई पहिलो पटक 7 क्षेत्रहरूमा विभाजन गरिएको थियो। भनेपछि 2013 पुस 9 मा एउटा समिति गठन गरिएको थियो। यो 2013 सालको कुरा हो र त्यति बेला चाहिँ नेपाललाई सातवटा क्षेत्रहरूमा चाहिँ डिभिजन गरिएको थियो, डिभाइड गरिएको थियो। अरुण क्षेत्र, जनकपुर क्षेत्र, काठमाडौँ क्षेत्र, गण्डकी क्षेत्र, कपिलवस्तु क्षेत्र, कर्णाली क्षेत्र र महाकाली क्षेत्र रहेको थियो। अझै थप हेर्दै जाउँ हामी। विक्रम सम्वत 2018 मा सबै क्षेत्रहरू विघटन गरिएको थियो र देशलाई 75 जिल्लाहरूमा पुनर्संरचना गरिएको थियो र ती जिल्लाहरूलाई थप 14 अञ्चलहरूमा विभाजन गरिएको थियो। अर्थात् 2018 मा आइपुगेपछि नेपाललाई 75 जिल्लाहरूमा त्यसलाई टुक्राइयो अझै र ती जिल्लाहरूलाई चाहिँ अञ्चलमा डिभिजन गर्यो। त्यसलाई 14वटा अञ्चलमा बाँडियो। 14 अञ्चल 75 जिल्लामा बाँडिएको थियो त्यो समयमा। त्यस्तै गरेर विक्रम सम्वत 2028 मा सबै 14वटा अञ्चललाई 4वटा विकास क्षेत्रहरूमा वर्गीकृत गरिएको थियो र 2028 मा आइपुगेपछि 14वटा अञ्चलहरूलाई चाहिँ सुरुमा 4 विकास क्षेत्रहरूमा विभाजन गरियो र त्यसलाई पछि 2038 सालमा आइपुगेपछि पुनः अझै एउटा विकास क्षेत्र थपेर चाहिँ 5 विकास क्षेत्रहरूमा चाहिँ त्यसलाई व्यवस्थित गरिएको थियो। 2018 साल वैशाख 1 गतेको दिन नेपाललाई 14 अञ्चल 75 जिल्लामा डिभिजन गरेको थियो। यसको पुरा मिति रहेको छ। ओके, 5 विकास क्षेत्रहरू के के थियो त त्यो पनि यहाँहरूले हेर्नुहोला। पूर्वाञ्चल विकास क्षेत्र, मध्यमाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्र, मध्यपश्चिमाञ्चल विकास क्षेत्र र सुदूरपश्चिमाञ्चल विकास क्षेत्रहरू रहेको थियो। नेपालको संविधान 2072 को अनुसूची 4 बमोजिम नेपालका प्रदेशहरूको गठन गरिएको थियो। अवस्थित जिल्लाहरूलाई समूहबद्ध गरेर 7वटा प्रदेशहरू गठन गरिएको थियो। नवलपरासी र रुकुम गरी दुई जिल्लालाई दुई प्रदेशमा विभाजन गरिएको थियो। प्रत्येक जिल्लामा स्थानीय तहहरू छन्। नेपालमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका रहेका छन्। जम्मा नेपालमा 753वटा स्थानीय छन्। त्यसमा डिभाइड गरेको चाहिँ 6वटा महानगरपालिका, 11 उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिकाहरू रहेका छन्। यो कुरा पनि याद गर्नुहोला। 7 प्रदेशको वर्तमान प्रणालीले नेपाललाई 14वटा प्रशासनिक क्षेत्रमा विभाजन गरी 5 विकास क्षेत्रमा विभाजन गरिएको पहिलेको प्रणालीलाई प्रतिस्थापन गरेको थियो। भन्नाले चाहिँ 14वटा अञ्चलहरूलाई चाहिँ प्रतिस्थापन गरेर अहिले 7 प्रदेश आएको हो।
फागुन 2073मा नेपाल सरकारले सातै प्रदेशको अस्थायी राजधानी घोषणा गरेको थियो। संविधानको धारा 295 को उपधारा 2 अनुसार प्रदेशको स्थायी नाम सम्बन्धित प्रदेशको व्यवस्थापिकाको 2/3 मतले निर्धारण गरेको थियो। यसको थप अझै हेर्दैछौँ हामी। सरकार भनेको छ, अब सरकारमा यहाँहरूले अझै बुझ्नुहोला। संविधान र कानुन बमोजिम प्रदेशको कार्यकारी अधिकार प्रदेशको मन्त्री परिषदमा निहित रहेको छ। आपतकालीन अवस्थामा वा सङ्घीय शासन लागू भएको अवस्थामा प्रदेश कार्यपालिकाको अनुपस्थितिमा प्रदेश प्रमुखले प्रदेशको कार्यकारी अधिकार प्रयोग गर्नेछन्। प्रत्येक प्रदेशमा सङ्घीय सरकारको प्रतिनिधिको रूपमा औपचारिक प्रमुख हुन्छन्। राष्ट्रपतिले प्रत्येक प्रदेशका लागि एकजना प्रदेश प्रमुख नियुक्त गर्छन्। प्रदेश प्रमुखले संविधान वा कानुनले निर्दिष्ट गरेको अधिकार र कर्तव्यको प्रयोग गर्दछन्। प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने र मुख्यमन्त्रीको अध्यक्षतामा मन्त्री परिषद गठन हुने व्यवस्था रहेको छ। यो चाहिँ प्रदेश सरकारको बारेमा कुरा गरेको छ र प्रदेश सरकारको लागि चाहिँ राष्ट्रपतिले प्रदेशका लागि 7 प्रदेशका लागि एक एकजना प्रदेश प्रमुख चाहिँ नियुक्त गर्ने गर्दछन् र त्यस्तै प्रदेश प्रमुखले चाहिँ संविधान र कानुनले निर्दिष्ट गरेको अधिकार र कर्तव्यको प्रयोग गर्दछन् र प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई अर्थात् जसले सबैभन्दा धेरै बहुमत मेजोरिटी भोट प्राप्त गर्छ र त्यो दलको नेतालाई चाहिँ मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ नेपालमा। र जो मुख्यमन्त्री रहन्छ उसले चाहिँ आफ्नो मन्त्री परिषद गठन गर्ने गर्छ त्यो प्रदेशमा। र यो कुरा पनि यहाँहरूले बुझ्नुभयो होला सरकार गठन प्रक्रियाबारे। र हामी सभाको बारेमा जाउँ। एसेम्ब्ली भन्छ जसलाई इङ्ग्लिसमा। प्रदेश सभा 7 प्रदेशहरूमध्ये प्रत्येकको एक सदनीय विधानसभा हो। पहिले विघटन भएको अवस्थामा बाहेक प्रदेश सभाका सदस्यहरूको पदावधि 5 वर्षको हुन्छ। ओके। प्रत्येक निर्वाचन क्षेत्रका लागि उम्मेद्वारहरू राजनीतिक दलले छानेका हुन्छन् र स्वतन्त्र रूपमा खडा हुन्छन्। प्रत्येक निर्वाचन क्षेत्रले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत एक सदस्य चयन गर्छ। नेपालमा समानान्तर मतदान प्रणाली प्रयोग हुने भएकाले मतदाताले दलीय सूचीको समानुपातिक प्रतिनिधित्वबाट सदस्य चयन गर्न अर्को मतदान गर्छन्। वर्तमान संविधानले 60% सदस्य पहिलो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट र 40% दलीय समानुपातिक प्रतिनिधित्वबाट प्रणालीबाट निर्वाचित हुनुपर्ने व्यवस्था गरेको छ। प्रत्येक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको 1/3 महिला हुनुपर्ने र 1/3% निर्वाचित हुन नसकेमा त्यस्तो सुनिश्चित गर्न नसक्ने दलले दलगत समानुपातिक प्रतिनिधित्वबाट कुल सङ्ख्याको 1/3 महिला निर्वाचित गर्नुपर्ने व्यवस्था गरिएको छ। निर्वाचनपछि समग्र बहुमत प्राप्त दल भएको दलले सरकार गठन गर्छ। यदि कुनै दलसँग पूर्ण बहुमत छैन भने दलहरूले गठबन्धन बनाउने प्रयास गर्न सक्छन्। र यसमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ निर्वाचनमा चाहिँ 60% चाहिँ निर्वाचन प्रणालीबाट डाइरेक्टली निर्वाचित हुने गर्छन् र 40% चाहिँ 40% चाहिँ समानुपातिकबाट चाहिँ चुनिनु पर्ने हुन्छ। समानुपातिक प्रोपोर्सनल सिस्टमबाट चाहिँ त्यसबाट चुनिनु पर्ने हुन्छ। र त्यस्तै 1/3 महिला चाहिँ निर्वाचित भएको त्यो जुन पार्टी छ त्यसबाट चाहिँ 1/3 चाहिँ महिला हुनु पर्यो, 1/3 महिला हुनु पर्यो र 1/3% निर्वाचित हुन सकेन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब दलगत समानुपातिक प्रतिनिधित्वबाट पनि 1/3 चाहिँ पुर्याउनु पर्ने हुन्छ। र जसले सबैभन्दा बढी भोट प्राप्त गर्छ त्यही दलले चाहिँ उसको आफ्नो सरकार गठन गर्न सक्छ। र यदि त्यस्तो अवस्था आएन भने चाहिँ र त्यस्तो अवस्था आउन सकेन भने चाहिँ गठबन्धनको पनि व्यवस्था रहेको छ। अब चाहिँ हामी नेपालको प्रदेशहरूको सूचीहरू के के रहेको छ त्यसको बारेमा पनि थोरै छलफल गरौँ।
कोशी प्रदेश रहेको छ। कोशीको राजधानी विराटनगर भइहाल्यो। त्यस्तै प्रदेश प्रमुख यो फेरिरहने कुराहरू हुन्, मुख्यमन्त्री र प्रदेश प्रमुख फेरिरहने कुरा हुन्। अहिलेको अवस्थामा चाहिँ परशुराम खापुङ रहेका छन् प्रदेश प्रमुख र मुख्यमन्त्रीमा चाहिँ हिक्मत कुमार कार्की रहेका छन्। विशेष गरेर मुख्यमन्त्री एकदमै धेरै फेरिरहेको अवस्था हुन्छ, त्यसैले यही हो भनेर हामी अहिलेलाई यसैलाई मात्र तपाईँले आधार मान्नु भएन, अपडेटेड भइराख्नुपर्ने अवस्था हुनसक्छ। यो जिल्लाहरू त यो स्थिर भइहाल्यो, 14वटा जिल्लाहरू रहेका छन् जम्मा एकमा चाहिँ। र क्षेत्रफल हेर्नु होला, क्षेत्रफल 29,905 स्क्वायर सरी किलोमिटर मात्र रहेको छ, 29,905 किलोमिटर रहेको छ। जनसङ्ख्या 2078 को अनुसार चाहिँ 49,61,412 रहेको छ। जनघनत्व 192 रहेको छ। त्यस्तै निर्वाचन क्षेत्रहरू जम्मा 28वटा रहेका छन् र नक्सा चाहिँ यहाँ हामीलाई दिएको छ। नक्सा हेर्न सक्नुहुन्छ यहाँहरूले। प्रदेश नम्बर 1 को नक्सा जम्मा 14वटा जिल्लाहरू रहेका छन्। 29,905 किलोमिटर क्षेत्रफल रहेको छ। माफ गर्नुहोला, स्क्वायर किलोमिटर नै हो, यसको लागि क्षमा चाहन्छु, स्क्वायर किलोमिटर नै रहेको छ है त। ओके, यो कुरा नि हेर्नु होला, निर्वाचन क्षेत्रहरू जम्मा 28वटा छन्। नेपालमा जम्मा निर्वाचन क्षेत्रहरू चाहिँ 165 छन्, 165वटा छन्। त्यसमा 28वटा चाहिँ प्रदेश नम्बर 1 मा अर्थात् कोशी प्रदेशमा रहेका छन्, कोशी। त्यसबाट मधेसमा हेर्नु होला, मधेसको राजधानी जनकपुर धाम, जनकपुर पनि भन्छ। सुमित्रा सुवेदी भण्डारी प्रदेश प्रमुख, सतीश कुमार सिंह मुख्यमन्त्री। 8वटा जिल्लाहरू रहेका छन्। 9,661 स्क्वायर किलोमिटर यसको क्षेत्रफल रहेको छ र यसको जनसङ्ख्या यहाँहरूले हेर्न सक्नुहुन्छ र 633 भनेको चाहिँ जनघनत्व रहेको छ। अनि 32वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। कोशी प्रदेशको भन्दा अलि धेरै नै छन् यहाँनिर निर्वाचन क्षेत्रहरू। र सबैभन्दा सानो प्रदेश भनेर चिनिन्छ मध्य प्रदेशलाई, यो कुरा नि याद गर्नुहोला। बागमतीको हेर्नुहोस् त, बागमतीमा चाहिँ हाम्रो बागमतीमा हेटौडा यसको राजधानी रहेको छ। दीपक प्रसाद बास्कोटा प्रदेश प्रमुख र बहादुर सिंह लामा मुख्यमन्त्री रहेका छन्। 3मा 13वटा रहेका छन् जम्मा जिल्लाहरू। 20,300 स्क्वायर किलोमिटर क्षेत्रफल, जनसङ्ख्या दिएको छ, जनघनत्व र 33वटा निर्वाचन क्षेत्र। गण्डकी प्रदेश नम्बर 4 पोखरा यसको राजधानी रहेको छ। दिल्लीराज भट्ट प्रदेश प्रमुख रहेका छन् तत्कालीन र मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे र जम्मा 11वटा जिल्लाहरू रहेका छन्। यसको 21,504 स्क्वायर किलोमिटर क्षेत्रफल रहेको छ। त्यस्तै गरेर अरू कुरा पनि हामीलाई दिएको छ र जम्मा 18वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। लुम्बिनी प्रदेशको पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेशमा देउखुरी यसको राजधानी रहेको छ। कृष्णबहादुर घरती मगर यसका प्रदेश प्रमुख रहेका छन्। चेतनारायण आचार्य चाहिँ मुख्यमन्त्री छन्। 12वटा जिल्ला छन्। 22,288 स्क्वायर किलोमिटर क्षेत्रफल रहेको छ र 26वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। कर्णाली प्रदेशको हेर्नुहोला, वीरेन्द्रनगर यसको राजधानी हो। यज्ञराज जोशी प्रदेश प्रमुख, यामलाल कडेल मुख्यमन्त्री र 10वटा जिल्लाहरू रहेका छन् र 12वटा निर्वाचन क्षेत्रहरू अवस्थित रहेका छन्। र अन्तिममा चाहिँ सुदूरपश्चिम, सुदूरपश्चिमको गोदावरी राजधानी भइहाल्यो। नजिर मिया त्यहाँकी नजिर मिया चाहिँ प्रदेश प्रमुख हुनुहुन्छ। त्यस्तै गरेर कमल बहादुर शाह चाहिँ मुख्यमन्त्री र जम्मा 9वटा जिल्लाहरू रहेका छन् र जम्मा यसको क्षेत्रफल 19,999.28 स्क्वायर किलोमिटर रहेको छ र जम्मा 16वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। र यसको म्याप यही भइहाल्यो। र यसमा डडेलधुरा पनि रहेको छ, जहाँबाट चाहिँ शेरबहादुर देउवा उठ्ने गरेका छन्, निर्वाचनमा सधैँ उठ्ने गरेका छन्। र राष्ट्रपति चाहिँ हालका राष्ट्रपति रामचन्द्र पौडेल छन्। राजधानी नेपालको राजधानी काठमाडौँ। त्यस्तै प्रधानमन्त्री केपी ओली छन्। त्यस्तै गरेर जम्मा 77वटा जिल्ला भयो र टोटल नेपालको टोटल क्षेत्रफल चाहिँ 1,47,641.28 स्क्वायर किलोमिटर दिएको छ। तर यो आधिकारिक हो भन्न मिल्दैन। अहिलेलाई हामीले 1,47,181 स्क्वायर किलोमिटर नै भनेर पढ्नुपर्ने हुन्छ र यही हो भनेर चाहिँ हामी यकिन गर्न सकेका छैनौँ। आधिकारिक भएको छैन। जम्मा 165वटा निर्वाचन क्षेत्र भयो, यो कुरा पनि याद राख्नुहोला। र त्यसै गरेर नेपालको 2078 सालको जनगणना अनुसार 2,91,000, माफ गर्नुहोला, 2,91,064,00,578, माफ गर्नुहोला, 2 करोड त्यसै गरेर 51,64,578 नेपालको जनसङ्ख्या रहेको छ। नेपालको कुल जनसङ्ख्या त्यो भइहाल्यो। जनसङ्ख्या अनुसार पनि नेपालको प्रदेशहरूको सूची यहाँहरूलाई देखाउन चाहन्छु, के कस्तो रहेको छ त्यो पनि हेरिहालौँ। कुन प्रदेश अगाडि छ, के कसो छ भन्ने बारे यहाँहरूलाई जानकारी दिन चाहन्छु। बागमती प्रदेशको हेर्नुहोला, 61,16,866 रहेको छ बागमतीको। त्यस्तै गरेर मधेस छ, लुम्बिनी पनि दिएको छ, कोशी प्रदेश दिएको छ, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश दिएको छ। यहाँमध्ये हेर्नुहोला सबैभन्दा धेरै जनसङ्ख्या भएको चाहिँ बागमती प्रदेश रहेको छ, जुन सबैभन्दा धेरै रहेको छ। त्यस्तै गरेर मधेस प्रदेश पनि लगभग लगभग बराबर नै रहेछ, झन्डै 2000को मात्रै डिफ्रेन्स रहेछ यहाँ पनि। र त्यस्तै गरेर लुम्बिनी प्रदेश रहेको छ तेस्रोमा, चौथोमा कोशी प्रदेश, पाँचौँमा सुदूरपश्चिम, छैटौँमा गण्डकी प्रदेश र सातौँमा चाहिँ कर्णाली प्रदेश रहेको छ। र 198 नेपालको जनघनत्व रहेको छ 2078 सालको जनगणना अनुसार, यो पनि याद राख्नुहोला। बागमती र मधेसमा झन्डै बराबर रहेको छ, 21% मानेको छ, कोशीमा 17, लुम्बिनीमा 17.6, त्यस्तै गरेर सुदूरपश्चिम 9.24%, गण्डकी 8.46 र कर्णाली 5.79% रहेको छ। ओके, यहाँहरूलाई जनसङ्ख्याको बारेमा पनि जानकारी दिइहालेँ। अब मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्सको बारेमा पनि कुन प्रदेश अगाडि छ भन्ने बारेमा यहाँहरूलाई जानकारी गराइहाल्छु। र 2078 साल अनुसार तयार पारिएको यो प्रतिवेदन रहेको छ र त्यसको बारेमा यहाँहरूलाई देखाइहाल्छु। मध्यम मानव विकास अन्तर्गत मिडियममा पर्ने चाहिँ दुईटा छन्, एउटा बागमती र गण्डकी 0.658 रहेको छ र गण्डकीको 0.638 जुन चाहिँ मिडियममा पर्छन्। अब औसत भनेको एभरेजमा रहेका चाहिँ 0.601 सम्मको रेन्जमा रहेका चाहिँ कुन कुन रहेका छन् त भन्दाखेरि कोशी प्रदेश रहेको छ एउटा 0.598, त्यसै गरी 0.594 रहेको छ लुम्बिनीको, सुदूरपश्चिमको 0.579, कर्णालीको 0.575 रहेको छ र एकदमै न्यून चाहिँ मधेस प्रदेशको रहेको छ 0.548। सो मधेस प्रदेशले धेरै नै मधेस प्रदेशमा धेरै सुधार हुन आवश्यक देखिन्छ यो चार्ट अनुसार हेर्दाखेरि चाहिँ यो तथ्याङ्कले त्यही जनाउँछ। र मानव विकास सूचकाङ्क यसको रेन्ज चाहिँ 0 देखि 1 रहन्छ। ओके, यो कुरा पनि यहाँहरूले हेरिहाल्नुभयो। प्रदेशको बारेमा यहाँहरूले यो कुराहरू जानकारी लिइहाल्नुभयो र अझै थप कुराहरू यहाँहरूलाई गराउनु पर्दाखेरि चाहिँ प्रदेशका जिल्लाहरू याद गर्ने टेक्निक पनि यहाँहरूलाई दिनेछु र त्यो चाहिँ अब सुरु गर्नेछु।
ओके, फर्स्टदेखि देखाउँछु यहाँहरूलाई। एकदम इजी इजी ट्रिक रहेको छ, यो एकदमै सजिलो ट्रिक रहेको छ र सजिलै याद पनि भइ नै हाल्छ, त्यसैले ध्यान दिएर हेर्नुहोला ट्रिकलाई। मैले सेपरेटली राखिदिएको छु, एकै ठाउँ नलेखेर सेपरेटली सेपरेटली राखिदिएको छु, हजुरहरूले पढ्दाखेरि सजिलो गरेर पढ्नुहोला है त। फर्मुला हेर्नुहोला, फर्मुलामा जस्तै यहाँ हेर्नुहोस्, झाइपाते धन भोसो ओखल साता ओखो सुन चाहिँ हो खासमा चाहिँ, जसबाट चाहिँ सरस्वती यहाँलाई देखाउँछु ल, थोरै मिस्टेक भएछ। जस्तै झाबाट झापा भयो, इबाट इलाम, पाबाट पाँचथर, तेबाट तेह्रथुम, धनबाट धनकुटा, भोबाट भोजपुर, सोबाट सोलुखुम्बु, त्यस्तै गरेर ओबाट ओखलढुङ्गा, ओखलबाट ओखलढुङ्गा आफै भइहाल्यो। त्यस्तै सा भनेको छ, साबाट चाहिँ स भनेर बुझ्नु भयो हुन्छ, सबाट चाहिँ सङ्खुवा सभा भनेर बुझ्नुहोस्। त्यस्तै गरेर ताबाट तबाट के रहेको छ यहाँ हेर्नुहोस्, तबाट तेह्रथुम रहेको छ एउटा, सरी तेह्रथुम अलरेडी पनि आइसकेको छ। उबाट उदयपुर रहेको छ, खोबाट खोटाङ, सुनबाट चाहिँ सुनसरी रहेको छ। ओके, अब कोशी प्रोभिन्सको डिस्ट्रिक्ट्सहरूलाई कसरी याद गर्ने? ओके, अब कोशी प्रोभिन्सहरूको डिस्ट्रिक्ट्सहरूलाई कसरी याद गर्ने एकदम इजी ट्रिक यहाँहरूलाई बताउँदैछु, हेर्नुहोला। जाई पाते धन मोसो ओखल साता उँभो खोसुन भनेर याद गर्नुहोला है त। र यसबाट एकदम इजी छ, झाबाट झापा, इबाट इलाम, पाबाट पाँचथर, तेबाट तेह्रथुम, धनबाट धनकुटा, मोबाट मोरङ, सोबाट सोलुखुम्बु, ओखलबाट ओखलढुङ्गा आफै भइहाल्यो। साबाट चाहिँ स भनेर याद गर्नु होला, सबाट चाहिँ कुन रहेको छ त हेर्नुहोस् त, सबाट सङ्खुवा सभा रहेको छ। त्यस्तै गरेर सङ्खुवा सभा भइहाल्यो। ताबाट ताप्लेजुङ, उबाट उदयपुर, भोबाट भोजपुर जिल्ला, खोबाट माफ गर्नुहोला, भोबाट यहाँनिर भोजपुर जिल्ला, र त्यस्तै गरेर खोबाट खोटाङ जिल्ला, सुनबाट सुनसरी जिल्ला भइहाल्यो। र यति भएपछि प्रोभिन्स वानका सबै 14वटै जिल्लाहरू याद गर्नुभयो। झाई पाते धन मोसो ओखल साता उँभो खोसुन। र इजी ट्रिक बनाइदिएको छु यहाँहरूलाई। र मधेस प्रोभिन्सको एकदम इजी छ, हेर्नुहोस् है त। फर्मुला चाहिँ म र बा सिधै स र प स, म र बा सिधै स र प स भन्नुको अर्थ मबाट महोत्तरी जिल्ला, रबाट रौतहट जिल्ला, बाबाट बारा, सीबाट सिराहा जिल्ला, धै भन्नाले चाहिँ धनुषा जिल्ला, त्यस्तै गरेर सरबाट सर्लाही जिल्ला, त्यस्तै गरेर पबाट चाहिँ पर्सा जिल्ला रहेको छ र सबाट चाहिँ सप्तरी जिल्ला। र मधेस प्रोभिन्सको म र बा सिधै स र प स भनेर याद गर्नु भने याद गरिहाल्नुहुन्छ। त्यस्तै गरेर बागमती प्रोभिन्सको हेर्नु होला, बागमतीको पनि एकदमै इजी छ। काशीमा कलरधारा शिव दोसिनो भनेर याद गर्नुहोला। काशीमा कलरधारा, काशीमा कलरधारा शिव दोसिनो याद गर्नुहोस्। काबाट के हुन्छ त? काभ्रे पलाञ्चोक। सीबाट के रहेको छ हेर्नुहोस्, सिन्धुली। अब मा भनेको छ, माबाट के हुनसक्छ हेर्नुहोस् त, मबाट उठेको मकवानपुर रहेको छ। त्यस्तै गरेर कबाट हेर्नुहोस्, कबाट काठमाडौँ हुन्छ, लबाट ललितपुर, रबाट रामेछाप रहेको छ। त्यस्तै रबाट अर्को, सरी रबाट रसुवा चाहिँ रहेको छ है त, रसुवा, धाबाट धादिङ, त्यस्तै राबाट रामेछाप रहेको छ, सीबाट सिन्धुली, बबाट भक्तपुर, दोबाट रहेको छ हेर्नुहोस्, दोबाट दोलखा, फेरि त्यस्तै अर्को सी आएको छ, सीबाट के हुन्छ सिन्धुपाल्चोक रहेको छ। सिन्धुली र सिन्धुपाल्चोक दुईवटा आउँछ, त्यो याद गरिराख्नु होला। र नुबाट चाहिँ नुवाकोट जिल्ला रहेको छ। ओके, यहाँमध्ये केही मिस्टेक भयो भने यहाँहरूले बताउनु होला। I hope तपाईँहरूले फर्मुला बुझ्नुभयो होला, फर्मुला बुझ्नुभयो भने याद गरिहाल्नुहुन्छ। अब गण्डकी प्रोभिन्समा जाउँ। गण्डकीमा जस्तै गण्डकीको एकदम इजी छ, जस्तै यहाँ हेर्नुहोस्, म्याग्दीका बा श्याम मुगोल पतन, हेर्नुहोस् है त, इजी ट्रिक छ, म्याग्दीका बा श्याम मुगोल पतन भनेर याद गर्नु होला। त्यति भएपछि म्याग्दी पहिलो जिल्ला भइहाल्यो।
र त्यस पछाडि बाँकी रहेको काबाट हेर्नुहोस्, काबाट के जिल्लाहरू बन्छ? कास्की, बाबाट रहेको छ बागलुङ, स्याबाट चाहिँ स्याङ्जा, त्यसै गरेर मबाट के हुन्छ मनाङ जिल्ला, मुबाट रहेको छ मुस्ताङ जिल्ला, गोबाट गोर्खा जिल्ला, लबाट रहेको छ, लबाट कुन जिल्ला रहेको छ हेर्नुहोस्, लबाट कुन जिल्ला छ हेर्नुहोस् त एकचोटि यहाँहरूले नै, सरी लमजुङ है त, मैले देखिरहेको छु लमजुङ जिल्ला रहेको छ। त्यस्तै गरेर पबाट हेर्नुहोस्, पबाट पर्वत जिल्ला, अनि त्यस्तै तबाट तनहुँ जिल्ला र अन्तिमको नबाट चाहिँ नवलपरासी पूर्व जिल्ला है त। यो पूर्व याद गर्नु होला। गण्डकीमा आउँदाखेरि सुरुमा पूर्व नै हुन्छ नवलपरासी चाहिँ, त्यो चाहिँ यहाँहरूले नै याद गरिराख्नु होला। 11वटा जिल्ला इजी ट्रिक भइहाल्यो। लुम्बिनी प्रोभिन्स, लुम्बिनी प्रोभिन्सको एकदम इजी छ। गुरुबा रोदन, प्युपा अब कहाँ पुरु। प्युपा भनेको थाहा छ होला हजुरहरूलाई, त्यो बटरफ्लाईको हुन्छ नि थर्ड स्टेज लाइफ प्युपा भन्छ, देख्नुभएको पनि छ होला। पुतली भन्ने प्रक्रिया एउटा प्युपा, त्यो प्युपा अर्थ चाहिँ यहाँ ल्याउन खोजेको। गुरुबा रोदन, गुरुबा रोदन है, प्युपा अब कहाँ पुरु भन्ने रहेको छ, जसबाट चाहिँ यस्तै गुबाट गुल्मी, रुबाट रहेको छ रूपन्देही, बाबाट रहेको छ बाँके, त्यस्तै रोबाट रोल्पा, त्यस्तै गरेर दबाट रहेको छ दाङ जिल्ला, त्यसै गरेर नबाट रहेको छ नवलपरासी पश्चिम भनेर याद गर्नुहोस् है त, नवलपरासी पश्चिम। त्यस्तै गरेर प्युबाट रहेको छ प्युठान, त्यस्तै गरेर पाबाट रहेको छ पाल्पा, अबाट रहेको छ अर्घाखाँची, त्यस्तै बबाट रहेको छ बर्दिया जिल्ला, काबाट रहेको छ कपिलवस्तु, काबाट कपिलवस्तु याद गर्नुहोस्। पुरु भनेको चाहिँ पूर्वी रुकुम, पूर्वी रुकुम भनेर याद गर्नु होला, पुबाट पूर्वी, रुबाट रुकुम। र यसरी लुम्बिनी प्रोभिन्सका सबै डिस्ट्रिक्ट्स याद गर्नुहुन्छ। गुरुबा रोदन, प्युपा अब कहाँ पुरु। कर्णाली प्रोभिन्समा रहेका डिस्ट्रिक्ट्सहरू हेर्नु होला। कर्णाली प्रोभिन्समा यसलाई याद गर्नको लागि इजी ट्रिक भनेको चाहिँ जाडोमा काजु हुसु सधैँ परु भनेर याद गर्नुहोस्। जाडोमा काजु हुसु सधैँ परु, हुसु भनेको हुस्से होइन, हुसु चाहिँ सधैँ परु, सधैँ परु परिरहोस् भन्ने अर्थमा जाडोमा काजु, जाडोमा काजु भनेर याद गर्नुहोस्। अनि त्यसपछि हुसु सधैँ सधैँ परु। जाबाट रहेको छ जाजरकोट, डोबाट रहेको छ डोल्पा, र माबाट रहेको छ, माबाट के रहन सक्छ हेर्नुहोस् त, माबाट म भनेर याद गर्नुहोस्, मबाट मुगु भइहाल्यो। त्यस्तै गरेर काबाट हेर्नुहोस्, काबाट कालीकोट, जुबाट जुम्ला, हुबाट हुम्ला, सुबाट रहेको छ सुर्खेत, त्यस्तै गरेर सबाट रहेको छ, सबाट सल्यान जिल्ला, त्यस्तै गरेर दैबाट दैलेख जिल्ला र परु भनेको चाहिँ पश्चिम रुकुम याद गर्नु होला, परु भनेको पश्चिम रुकुम। र अन्तिममा रहेको छ सुदूरपश्चिम प्रोभिन्स। ओके, सुदूरपश्चिम प्रोभिन्समा पनि एकदमै इजी छ। यसको फर्मुला रहेको छ बाबै अब डोकै दाकड, बाबै अब डोकै दाकड याद गर्नुहोस्, एकदम इजी भइहाल्यो। बाबाट बाजुरा, बैबाट बैतडी, त्यस्तै गरेर अबाट अछाम जिल्ला, बबाट फेरि कुन जिल्ला हुन्छ हेर्नुहोस्, बबाट बझाङ जिल्ला, डोबाट रहेको छ डोटी जिल्ला, त्यसै गरेर कैबाट रहेको छ कैलाली जिल्ला, दाबाट रहेको छ, दाबाट हेर्नुहोस् कुन जिल्ला बन्छ, दाबाट दार्चुला, त्यस्तै गरेर कबाट बन्छ कञ्चनपुर जिल्ला र अन्त्यको डबाट रहेको छ डडेलधुरा जिल्ला। र यसरी यहाँहरूले सबै जिल्लाहरूलाई याद गर्न सक्नुहुन्छ। ओके, यो फर्मुलाहरू तपाईँहरूले एकचोटि म फेरि सर र माथिदेखि देखाइदिन्छु, हेर्नु होला है त बिस्तारै बिस्तारै। र यो फर्मुलाहरू तपाईँले नोट गरेर पढ्नु भए पनि हुन्छ। I think एकदम इजी ट्रिक यहाँहरूलाई दिएका छौँ र यो पक्कै पनि यहाँहरूलाई सजिलो हुन्छ भन्ने नै हामीले अपेक्षा गरेका छौँ। र आजको लागि भने भिडियो यति नै रहेको छ। प्रदेशहरू सम्बन्धी र ती प्रदेशमा भएका जिल्लाहरूलाई याद गर्ने ट्रिकहरू यहाँहरूलाई दिएका छौँ र अझै जानकारीहरू पनि दिएका छौँ। आशा छ यहाँहरूले यो भिडियोबाट धेरै कुरा जान्नुभयो होला भन्ने आशा गरेका छौँ। अर्को भिडियोमा भेट हुने नै छ। बिदा दिनुहोस्। नमस्ते।